हेलो, अहिले चाहिँ म रोममा छु, इटालीको capital city Rome city centre जस्तैमा छु। अब सिटी सेन्टरै भन्नु मिल्दैन त, सिटी सेन्टर भन्दा पनि हुन्छ। अब कोलोजियम अनि अरू अरू फाउन्टेनहरू हेरेर अनि त्यसपछि भेटिकन सिटी पनि गइन्छ होला सायद आज। अनि त्यसपछि भोलि चाहिँ यहाँनिर हामी निस्किन्छौँ। अब अहिले देखाउँछु है त। ठ्याक्क हामी जाने ठाउँमा एउटा चर्च हेर्न जाँदै थियौँ, अन्त अब यो भेट भयो, दामी वाटर फाउन्टेन। अनि त्यही भएर यहीँ रोकेर अनि फोटो खिच्नु परेको छ भनेर। ल अनि दामी देखेको छ नि त, बेसी ल्यायो होइन। अनि मिलिट्री रहेछ, मिलिट्री टन्नै छ त्यहाँनिर। लुक एट that Rome है, रोमन इम्पायर जसले चाहिँ विश्व खाएको छ एकपल्टमा झन् झन्डै दामी देखिरहेको छ। अहिले ट्रेभी फाउन्टेन जाँदैछौँ, गाडी पार्क गरेर। Let's go see the Trevi fountain. अब रोम चाहिँ अब क्यापिटल सिटी भइहाल्यो है इटालीको। अब 723 बिसीमा भनेपछि अब जिसस क्राइस्टको जन्मदिन हुनुभन्दा नि 700 वर्ष अगाडि भन्दा फाउन्ड भएको सिटी हो रोम। र रोमलाई चाहिँ अब क्रिस्चियनको होइन, अब चर्चको चाहिँ अब एकदम यो मूल क्यापिटल जस्तै मान्छ होइन, हेडक्वार्टर जस्तो चाहिँ माने नि होइन। एकदमै राम्रो मान्छ यिनीहरूले, एकदम राम्रो छ, बिजी छ स्ट्रिट एकदमै, मान्छेहरू धेरै छन्, विचार गर्नुपर्छ। पिकेट पकेटहरू पनि छन् र यहाँ धेरै नै। हामी चाहिँ जाँदैछौँ यसरी, मान्छे यति धेरै छ। ल
Straight ahead of us. I want you to read.
अगाडि देखाउँछु, मलाई त हेर्नु कति हेरिराख्नु भएको छ होइन। अब एन्सियन्टहरू घरहरू छ यहाँ, आर्किटेक्टहरू छ, आर्टहरू छ यिनीहरूको होइन। र यिनीहरूले अब विश्वलाई नै अब युरोपभरि नै यसको इन्फ्लुएन्स चाहिँ छ। अब यसको आर्टको होइन, यसको आर्किटेक्चरको इन्फ्लुएन्स अब विश्वमै पुरै छ। त्यही भएर तपाईँले अब युरोपमा चाहिँ एकदम धेरै छ। तपाईँ युरोपमा देख्नुभएको जति पनि प्रायः सब युकेमा अरू ठाउँ पनि चाहिँ देखिन्छ। रोमन इम्पायरबाट प्रभावित भएको अथवा रोमन इम्पायर एक्सपान्ड भएको बेलामा बनाएको घरहरू छ। हामी ट्रेभी माउन्टेन जाउँ, के ट्रेभी फाउन्टेन जाउँ, एकदम राम्रो छ, ठुलो अग्लो फाउन्टेन, गएर हेरौँ ल। ल ट्रेभी फाउन्टेन आइपुग्यो हामी। यही हो ट्रेभी फाउन्टेन, फेमस फाउन्टेन छ। 24 मिटर लम्बाइ र लगभग 50 मिटरको वाइड भएको फाउन्टेन। अब सबैजना मान्छेहरू फोटो भिडियो खिच्नलाई। ल यति धेरै मान्छे पुरा यहाँ त पुरै भिड छ ल, सब मान्छेहरू, त्यो पुरा ख्याल गर्नुपर्ने रहेछ यहाँ। ल ल त्यो दामी रहेछ ल, दामी। Take a picture from here? Yeah, sure, man. Take a picture from here. Roman Empire पालाको वालहरू पनि सही छ। मैले पेन्थियन जान आँट्दैछु। त्यो चाहिँ अब पहिलो क्याथोलिक चर्च हो, 627 बिसी एडीमा बनाएको। त पहिले बनाएको, त्यहाँदेखि खोपेर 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 पुरै है चरा पनि बसिरहेको छ, पिजन बसिरहेको छ। त्यो माथि बनाउनलाई त्यसरी बनायो। सिटीहरू भयो। अहिले हामी रोमनकै स्ट्रिटमा हिँड्दैछौँ होइन। रोममा खतरा खतरा भनाइ छ, In Rome do what Romans do रे कि। उता अब पुरानो रोमन पनि आउँदैछ। यसो यहाँ सामानहरू बिक्री हुन्छ। ए रोमन्सहरू त टन्नै रहेछ ल रोमन लुगामा।
Una foto for family guys, picture.
वकालम असलाम, वालेकुम असलाम। झन् म लेखेका, म त मुसलमानै बनाएँ भयो पनि ठिकै छ। सबै धर्म जे देख्यो त्यही भयो। दामी देखिएको छ लक्ष्मी। अहिले म हिँड्दैछु पुरै क्यानाबिस, यहाँ क्यानाबिस पाउँदैछ। त्यो क्यानाबिस दोकानहरू गर्मी छ, त्यही भएर अब रेस्टुरेन्टहरू पनि पुरै फ्यान चलाएर रेस्टुरेन्टहरू पुरै टन्नै छ वरिपरि छेउछेउमा। ल हेर्नु दामी देखिरहेको छ क्या रेस्टुरेन्टहरू चाहिँ, पुरानो पुरानो धेरै खाली छ, धेरै रेस्टुरेन्टमा बोलाउँछन्। Pizza we can have it later. I mean, we had pizza already. You already hungry? You want to eat more?
Oh yeah.
Oh, man.
We just hit the gym as well.
And then we hit the gym, and that was enough of man carbs for me. I don't want to eat any more carbs.
Okay, please make your way inside. You gotta take.
And then stay around, so make sure I pay this.
ल हामी यो पेन्थियनमा आइपुग्यौँ। राम्रो देखेको छ। पहिलेको रोमन टेम्पल अब 609बाट चाहिँ यिनीहरूले चर्च बनायो हो। मान्छे धेरै 609 एडी भनेपछि धेरै वर्ष भन्दा अगाडिको टेम्पल हो, रोमन टेम्पल भनेपछि धेरै वर्ष पुरानो हो। मान्छेहरू पनि यहाँ टन्नै आउँछ फोटो खिच्न, भिडियो बनाउन, र दामी छ भ्यू पनि। What do you want? Take some pics here. सबै मान्छे आयो। अब अहिले त बन्द छ भित्र त, जान मिल्दैन। अब त्यही बाहिरबाट देख्नु चाहिँ मिल्छ। त्यहाँ बाहिरबाट हेर्नु दामी रहेछ नि। पहिले पहिलेको त्यो जमानाको दुलो दुलो बनाएको हुन्छ माथि प्रायः सबै। तर त्यो यत्रो पिलरहरू कसरी हालेको होला जस्तो लाग्छ। हुन त बनाएको हो गर्नु पनि। अहिले सिटी सेन्टरमा आएको छौँ, दामी देखिरहेको छ। यहाँ फाउन्टेन थियो, अब फाउन्टेन चाहिँ बन्द गरेको छ। त्यहाँनिर तिनवटा फाउन्टेन थियो, अब त बन्द भएको छ। त्यो प्लाजामा आर्टिस्टहरू धेरै छन्, एकदम सब फोटोहरू बनाइरहेको आर्टिस्टहरू एकदमै धेरै। अनि अब हात हेर्ने मान्छे, टेरो कार्डहरू रिडर गर्ने मान्छेहरू टन्नै, त्यो मान्छेहरू पनि टन्नै रहेछन्। त्यो भएर रमाइलो छ होला सिटीमा, रोम सिटीमा घुम्दै है। गर्मी त्यति धेरै छैन अब अहिले चाहिँ, अलिक ठिक्क भएको छ गर्मी। दिउँसो गर्मी थियो यतादेखि, अहिले चाहिँ अब धेरै शीतल भएको छ। 8 बजिसक्यो, त्यही भएर हामी यहाँ घुम्दैछौँ। रोममा यति धेरै हिस्टोरिकल बिल्डिङहरू छ कि सबैतिर हेरेर पुरै हिस्टोरिकल बिल्डिङ, एकदमै मार्बलको बिल्डिङ, इँटाको बिल्डिङ।
We go here, no?
नदी स्ट्रेटमा यति धेरै छ कोही न। And on the way, look, sweet.
Can go here.
त्यही भएर एकदम राम्रो छ एकदमै। अब रोमन एम्पायरदेखिको अब अहिलेसम्मको भनेपछि अब हजारौँ साल वर्ष पुरानो हिस्ट्री। बिल्डिङ पनि हेरेर राम्रो लाग्ने क्या। लगभग 2-3 घन्टा घुमिसक्यौँ, हिँडिसक्यौँ। 2 घन्टा भोला भोला हिँडेको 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 मात्रै छौँ, घुमेको घुमेको मात्रै छौँ। के सकिन्छ रोम अब एक दिनमा हेर्नु सकिएला त Rome. Rome was not built in a day भन्छ, अब उखानै छ नि। हामीले एक दिनमा हिँडेर के सकिन्थ्यो? तर मेन मेन एट्र्याक्सनहरू चाहिँ अब हेर्दैछौँ, घुम्दैछौँ। अब अरू त अब पछि हेरौँ ल। भेटिकन सिटी अब खोइ अब आज गइसकेको जस्तो छैन। अब भेटिकन सिटी अब भोलि बिहान जानु पर्ला यहाँबाट अमाल्फीको लागि निस्किनुभन्दा अगाडि भेटिकन सिटी भ्याएर त्यसपछि जाने।
This side.
It's better.
From there, yeah.
हामी हिँड्दै हिँड्दै रातिको समय छ। यो फाउन्टेन पिजातिर आइसक्यो, स्टेयर्स छ र अनि पुरानो भवनहरू, रेस्टुरेन्ट बन्द हुन थाले। कस्तो दामी देखेको कि ल। Man, this look beautiful, man. Look at that, just looks beautiful. Go to the stairs and have a look.
Cars, cars, cars.
त्यहाँ माथि गएर हेर्नु पऱ्यो भने। This is a, oh, there. Yeah. दामी देख्छ कि बत्तीमा राति हिँड्दा पनि रमाइलो बेग्लै हुन्छ है। अब गर्मीको सिजनमा दिउँसो हिँड्न सकिँदैन, त्यही माथि अब इटाली आइएको छ। हिँड्ने भनेको बेलुकै हो, दिउँसो ड्राइभ गर्ने ठाउँमा पुग्ने, बिहान रेस्ट गर्ने, बेलुका हिँड्ने गरेको छ 2-4 दिनदेखि। हिँड्नु त आज निकै हिँड्यो। सिभिलाइज आमामा खतरा देखियो, खतरा। ल जानु पनि बाटो कहाँबाट क्रस गर्नु पर्यो, यताबाट। This way we cross. Stairs राम्रो देख्छ, गाडीहरू पुरा आइरहेको छ कि। अब हिँड्दै हिँड्दै अगाडि जाउँ त। ल न घोडा खतरा, घोडामा नाङ्गे बाबा र घोडाको सिन दामी छ नि त। यता पनि त्यही नै छ, नाङ्गे बाबा र घोडा। जस हाम्रो कल्चरलाई मात्रै भन्छु होइन, जुन अब फोटोहरू के अरे फोटो भन्न आएको छ, जुन मूर्तिहरू हुन्छ नि मन्दिरमा, मन्दिरमा बनाएको मूर्तिमा त्यो धेरै पोजिसनहरू, सेक्स पोजिसनहरू धेरै नै हुन्छ, त्यो हामीले देख्छौँ, कामसूत्रहरू यताउति। अनि कति धेरैको प्रश्न पनि उठ्छ कि एकदम मूर्तिहरूमा होइन, मन्दिरहरूमा किन त्यसरी बनाएको भनेर सोध्दै गर्नुहुन्छ। त्यही त्यो नेपाल मात्रै हिन्दू कल्चरमा मात्रै होइन, यिनीहरूको रोमन कल्चरमा पनि त्यो धेरै नै देखेँ मैले। तपाईँको यो युरोपको धेरै देशहरूमा मैले भ्रमण गर्दाखेरि चाहिँ प्रायः जसो यस्तै यस्तै यो देखेँ मैले त एकदमै धेरै। फ्रान्समा पनि एकदमै छ होइन, हुन त रोमन कल्चरबाट इन्सपायर भएको हो हुन यिनीहरू सबै। त्यही भएर जस पुरानो कल्चरहरूमा पनि यही हुन्छ भन्ने चाहिँ अब जस्तो लाग्छ।
Yeah, man. Here. Stop here. Let's take one there.
यो must take picture, okay.
Oh yeah, this is perfect. Perfect.
अब चाहिँ हामी हिँड्दै हिँड्दै यहाँ रोमन फोरमसम्म आइपुग्यौँ। कोलोजियम चाहिँ यहाँ 1 किलोमिटर पर छ। अब राति धेरै राति भयो, अब हामी त्यहाँ जाँदैनौँ, सायद अब भोलि आइन्छ त्यहाँ। अब चाहिँ रोमन फोरम हो, यहाँ चाहिँ अब एन्सियन्ट अब होइन रुइन्सहरू भेटिन्छ धेरै। देखेको छ अगाडि पनि कोलमहरू छ, रोमनको पाला रोमन कलम्सहरू छ होइन, नामै रोमन कलम। अनि यहाँ रुइन्सहरू थुप्रै छ यहाँनिर भित्र गएर हेर्नलाई। अब राति भयो, बन्द पनि छ जस्तो छ, बन्दै भइसक्यो। अब आज हेर्न पाइएन हामी, अब भोलि चाहिँ मिल्यो भने यहाँ पनि आएर अनि त्यसपछि कोलोजियम चाहिँ दुइटा हेरेर जाउँ कि भन्ने विचार गर्छु। प्लस भेटिकन सिटी तिनवटा भ्याइएन हामीले हेर्नलाई। अब भोलि चाहिँ चाँडै नै आएर हेर्नुपर्ने छ।
Look at this. Here you can take.
Yeah, but we can't see anything. Let's go and have a look.
No, you can. It's lights, man.
Okay, ruins कतिको देखिन्छ अब देखिन्छ भन्छ यसले। Nepali guy doesn't see anything. Okay, अब हेरौँ कतिको देखिन्छ। रुइन्सहरू यति नै छ नि त, धेरै त देखिँदैन। Man, we can't walk, but we can see a little bit. थोरै चाहिँ देखिन्छ है अलिअलि कलमहरू यताउति।
Oh, man.
Man, we can't go inside, hey.
No. Here.
So, love to go and have a look inside. अब यो त फेमस कलम त दुइटा। That's a very famous column, man. You'll see it everywhere. दामी देख्यो ल। अरूलाई रातिलाई यति नै। रोमन फोरम भनेर आएको, रोमन फोरम अझै अलिकति पर रहेछ। यो चाहिँ थिएटर अफ मार्सेलस चाहिँ यहाँ पनि थिएटरहरू यताउति ड्रामा आर्टहरू प्ले हुने भित्र। अझै आर्कियोलोजीको साइटहरू भयो होइन, अब खोल्दैछ।
Okay, look here.
रोमन फोरम हेर्ने न्युमा हामी फेरि यहीँ आइपुग्यो, पिज्जा डेल क्याम्पिडेग्लियो भन्ने ठाउँमा। घन्टाघरले 9 बजाइसक्यो हिँड्दा हिँड्दा। अब यसलाई राति हेर्नु पर्यो, त्यही भएर आउनै पऱ्यो। मुजी क्यापिटोलिनी देखिरहेको छ, मान्छेहरू फोटो खिचिरहेको छन्।
You have the map?
Yeah, man, straight.
Straight.
Yep. TikTok बन्दैछ यहाँ।
Just take a selfie, man.
Yeah. Good old days. Selfie. यहाँ गएर हेरौँ, पुलिसले पुलिस बसेको रहेछन् गाडीमा। अब अहिले त बन्द छ भनेकै हो, तर तल हेर्दैछौँ। ग्रुप टुर हुँदैछ यहाँनिर। ग्रुप टुरमा चाहिँ अब नाइट टुर ग्रुप टुर गर्नु मिल्थ्यो, अब हामीले ग्रुप टुर गरेनौँ, हामी सेल्फ टुर गर्दैछौँ। Man, this one, the one you're dying to see, man.
I'm dying.
राति पानी त्यहाँ छ, एक लोट पानी त खाइदिनै पर्यो। Man, hold these horses for me, so you can film me. You can film me drinking water.
Water.
Yeah, look at here, man.
Look there.
It's recording, okay?
Enjoy.
Good water.
Let me go drink some.
You want to drink as well?
Ah, no, cannot now.
ल, पानी खान्छ अब। सब पानी खान्छ, पानी चिसो छ एकदमै। त्यो आनन्दै पानी खान लाइन बसेको छ, हामी अर्को लाइनमा गएर। Man, they must be waiting to drink the water. I don't know if they're in the line, probably not, but we just went and drink anyway. It's a cold water. Far out, man. Look at this. अब यो दिउँसो त राम्रो देखिन्छ, राति चाहिँ अब अलि यस्तो छ। ल हेर्नु, ल राति पनि बत्तीले गर्दा अर्कै देखिन्छ है, राम्रो त्यसै पनि। तर अब अहिले हामी राति आएको भएर बेग्लै देखिन्छ। ल
No, mi amor, viene para acá, pero muy despacio.
दामी देखेछ। अब अहिलेलाई यति नै रातिको लागि चाहिँ है त। हामी जायौँ भनेको त के जान्थ्यौँ राति। म चाहिँ यहाँ घुमेको छु, कोलोसियमसम्म पुग्ने विचार छ। यहाँ अब मुन हेर्न मिल्ने रहेछ यहाँ ठुलो टेलिस्कोपमा। मुन आज हाफ मुन दामी देखिरहेको छ। त्यही भएर अब मुन हेर्नलाई यहाँ बसिरहेको छौँ, लाइनमा बसेर पैसा तिरेर। दामी टेलिस्कोप रहेछ यो टेलिस्कोपले हेर्नु पऱ्यो। र त्यहाँ गीतहरू बजिरहेको छ, त्यहाँ पेन्ट वर्कहरू भइरहेको छ, एकदमै रमाइलो भइरहेको छ यहाँ दामी। र पुरै यहाँ एकदमै हिस्टोरिक होइन भवनहरू एकदमै राम्रो देख्ने। यहाँ अवश्य रोम चाहिँ एकदमै राम्रो छ, जस घुम्नलाई राम्रो रहेछ। यसको मुनको भिडियो हेर्ने भने इन्स्टाग्राम यही भइहाल्यो, लस्ट ल्याएर। अनि हामी अब यो मुन हेर्नलाई त मुन हेरौँ, त्यसपछि जाउँला। अब हामी भोलि आउने भन्दा भन्दै अब अहिले नै घुमिसक्यौँ। अब कोलोजियमको टिकट छैन खासमा, पुरै प्याक छ, त्यही भएर भित्रबाट हेर्ने नि बाहिरबाट हेर्ने। अहिले राति पनि राम्रो देखिरहेको छ, त्यही हेर्ने विचारले अब हामी कोलोजियम जाँदैछौँ। ठ्याक्कै तपाईँले अगाडि देख्नु भएको छ त्यो कोलोजियम चाहिँ अब एकदम फेमस छ होइन रोममा, सबै मान्छे आइरहेछन्। कोलोजियमको बारेमा मैले धेरै भन्नै पर्दैन, तपाईँहरूले मुभीमा धेरै देख्नु भएको छ होइन, फाइट हुने दुनियाँ हुने यिनीहरूको अब पहिलेको रोमन इम्पायरदेखिको सुरु भएको। त्यही भएर अब हामी त्यही छौँ। Let's go have look. Remains मात्रै हो नि त, आधी त सबै छैन भत्किसक्यो, तर जति छ आधी त्यो जति छ यहाँले बाँकी रहेको त्यो एकदम राम्रो छ। मान्छेहरू केही हिँडिरहेको छैन राति पनि, किनकि अलिक शीतल छ। अब अलिक गर्मीको सिजनमा, यो त अगस्त त पिक गर्मीको सिजन भयो नि त। तर त्यही भएर तपाईँहरूले पनि अब यो घुम्न आउने विचार गर्नुभयो भने चाहिँ वेदर हेरेर विचार गरेर आउनु होला होइन। अगस्तमा चाहिँ खासै यो त्यो माथि एकदम साउथ युरोप घुम्न चाहिँ खासै काम छैन। तपाईँले अब यो सिजनमा अगस्तमा आउने हो भने चाहिँ नर्दर्न युरोप माथि त्यो चाहिँ बरु ठिक ठिकै हुन्छ होइन, अलिक जाडो जाडो ठिकै हुन्छ होइन, गर्मी खासै हुँदैन। तर साउदर्न युरोप त एकदमै गर्मी हुन्छ। यहाँ त सेप्टेम्बर अक्टोबरतिर, सेप्टेम्बरको लास्टतिर अनि अक्टोबर नोभेम्बर पनि ठिक छ यहाँ चाहिँ आउनुलाई है अहिले। र अप्रिल मेसम्म पनि ठिकै हुन्छ, जुनसम्म ठिकै हुन्छ। त्यसपछि त गर्मी सुरु हुन्छ यहाँ पनि। त्यही भएर धेरै गर्मीमा पनि अब हिँड्न सकिँदैन, किन आउने भन्ने कुरा हुन्छ होइन। यत्रो दुःख गरेर यत्रो पैसा तिरेर बल्ल बल्ल आइन्छ युरोप। प्लस अब युरोप यति ठुलो छ कि एकपल्ट आउँदा पनि त हामी भ्याइँदैन, धेरैपल्ट आउनुपर्ने हुन्छ। सबैतिर सबै ठाउँ घुम्ने हो भने अब त्यो जुन चाहिँ हामीसँग सम्भवै हुँदैन। त्यो माथि नेपालीहरूले एकपल्ट आउने भन्ने हुन्छ युरोप, सबै देश पनि घुम्न भ्याइँदैन, जति भ्याइन्छ त्यति हेर्दा ठिकै नै हुन्छ। र त्यसको लागि पनि त्यहाँको वेदर मिलाएर अब आइसल्यान्ड आएको लागि अहिले एकदम ठिक छ। यो समय भनेको आइसल्यान्ड नर्वे घुम्नलाई एकदमै राम्रो समय हो गर्मीमा चाहिँ। तर जाडोमा त्यो सानो ठाउँमा घुम्न सकिँदैन हिउँले गर्दा, त्यही भएर ठिक्क जाडो सुरु हुनुभन्दा अगाडि र गर्मी सुरु हुनुभन्दा अगाडि ठ्याक्क आउँदाखेरि चाहिँ ठिकै नै हुन्छ, तर जाडो सकिएपछि। अब अहिले यो कोलोजियम त्यही हो, now in the Colosseum. अझै नजिकबाट गएर हेरौँ। ए म्यान, अर्को फेमस गीत इटालीको बेला चाउ, सब मान्छे सुनेको छ, हामी गएर हेरौँ न। ल कोलोजियम यही नै हो। अब यो देखेर यसपछि अब हामी लाग्यो घरतिर, आधी घन्टाको वकमा। ल let's go to house है त, अब कोठामा जाउँ। र भोलि चाहिँ अब भेटिकन सिटी घुम्दै जानु पर्ला।
Tarjeta, ¿se puede?